सो आज हामीलाई गाउँ जानुपर्ने थियो। गाउँ जानको लागि हामीसँग सुटकेस भएको कारणले सुटकेसलाई हामीले जिपमा हाल्यौँ। जिपमा हालेर हामी दाजुभाइ चाहिँ बाइकमा जाने निर्णय गऱ्यौँ। बाइकमा इन्जोय गर्दै हामी लाग्यौँ गाउँतर्फ। गाउँको नजराहरू राम्रो थियो अनि बाटोको नजराहरूमा घुलमिल हुँदै सबै कुराहरूको महसुस गर्दै धेरै पछि गाउँ लाग्यौँ हामी चाहिँ। तपाईँहरू पनि हामीसँगै लाग्नुहुन्छ भन्ने धेरै ठुलो आशाको साथमा यो भिडियो तपाईँको लागि।
यहाँ जाउँ त, टेकर के भएन नि त। ओहो, स्टार्टै बन्द गरिहाल्छ केटोले। जुत्ता जुत्ता गर्न त लास्ट गाउँमा दाजु। केटोको जुत्ता यस्तो भयो, डेन्जर रिसायो। छिटो गएर राम्रो बाटोमा पुगिन्छ। के भन्दै?
के गर्नु छैन क्या, नेट टुरिया छ। कति बोल्नु देख्नु मन लाग्छ म बाबु, कति देख्नु मन लाग्छ।
ठिकै छ, राम्रै छ, राम्रै गरेर।
अर्जुन मम्मीलाई देख्न मन लाग्छ अरे, आउनु पऱ्यो मिलाएर यसो टाइम है।
अर्जुनको राम्रो।
सो हामी यहाँबाट निस्किन लाग्यौँ। अनि आज हामी गाउँ जान भनेको, त्यही भएर चाहिँ ब्यागहरू चाहिँ गाडीमा पठाउने, जिपमा पठाउने, हामी चाहिँ बाइकमा जानु लाग्यो। त्यही भएर ट्याक्सीमा, बाइकमा फेरि, मेरो बाइकमा फेरि यो सुटकेस आउँदैन क्या, आउन आउँछ हल्का गाह्रो हुन्छ भनेर हामीले ट्याक्सी बोलायौँ। ट्याक्सीमा चाहिँ छोडेर बुद्ध चोकबाट जिपमा छोडिन्छ, त्यसै हामी फर्केर त्यसपछि सिङ्गल ट्याक्क ब्याग स्याग नदेखि सजिलो कम्फर्टेबल हुन्छ भनेर त्यसरी जानु लाग्यो। त्यही। अहिले चाहिँ बल्ल पोखराको मान्छेहरूले पनि यो ट्राफिक लाइटको पालना गर्न थालेको होइन। ट्याक्सीलाई पठाएर, ओ यहीँ होला, यहीँ जिपहरू, जिप चाहिँ यहीँ रहेछ। हामीले अब यहाँ धुलो हुन्छ नि त यसलाई, त्यही भएर गार्बेज ब्यागमा हालेर च्याट्ट छतमा राख्नु लाग्यो। सो च्याटचुट पारेर राख्यो हामीले। त्यो चाहिँ किट भयो अब। सेम मेरो जस्तै बाइक यहाँ चाचाले चलाइरहनु भएको छ। चाचालाई भेटाउन हिँडेको के अरे, चाचाले कति दुगारमा दुगार। ओ चाचाजी, चाचाजी on the rock. Class है भाइ, टोक्लास टोक्लास। यस्तै रहे। नमस्कार।
नमस्ते नमस्ते।
नमस्ते भेना।
लाइभ गर्दै आउनुभएको छ?
हजुर, के छ भेना?
ठिकै छ। हजुर हजुर।
यहाँ आउने बित्तिकै मैले फेरि ओजन जोख्छु एकचोटि। कति हो?
68 रे।
68। तेरो दादा कति रहेछ? यसले अस्ति 63। गिफ्ट दिदीलाई। सो हामी यहाँबाट निस्किन लाग्यो। अनि अहिले चाहिँ 2 बज्न लाग्यो होला सायद, 2 बज्न लाग्यो, 2-2.5 घन्टा जति लाग्छ। बाइकमा मोबिलहरू हाल्नु थियो, हल्का लास्ट फाइनल चेक हानेर चाहिँ अब हिँड्न लाग्यो हामी। ठ्याक्कै यस्तो घुमेर पछाडिबाट ठ्याक्कै यो पुरानो एयरपोर्टदेखि नयाँ एयरपोर्ट होइन, नयाँ एयरपोर्टदेखि निस्किन लाग्यो। अनि बाटोहरू बन्दैछ। अनि यो बिचको यतातिरको कच्ची छ, माथि दामी बने, माथि ठुलो बाटो, यस्तै उहाँसम्म बन्यो भने त दामी हुन्छ। बिचबिचमा चाहिँ खराब बाटोहरू पनि छ। सो त्यसलाई चाहिँ इन्जोय गर्दै हामी जानेवाला छौँ होइन। अनि त्यहाँबाट सो हामी यहाँ चाहिँ खरी हामी तल जानुपर्ने हुन्छ। यहाँबाट यो राइट साइड लागेको चाहिँ हाम्रो माथितिर जानुपर्ने हुन्छ। सो हामी यहाँबाट म टर्न हानेको।
हामी भिमाद बजार इन्टर गरियो। यो सेतीको पुल, यो सेती खोला। खाजासाजा खाएर भिमाद बजारदेखि चाहिँ अब हिँड्नु लागेको। त्यसपछि हामी रामपुरको तर्फ लम्किनु पर्ने हुन्छ। यहाँबाट बाटो चाहिँ गाउँ गाउँ जस्तो टाइपको छ। सो इन्जोय गर्दै रमाउँदै जाउँला होइन।
यतैबाट निस्किन्छ।
कि बसौला तिमी भने फर्की फर्की नहेर मलाई।
गीत सुनिरहेको यो ट्र्याक्टरमा।
हँ?
यो ट्र्याक्टरमा गीत सुनिरहेको कि। यहाँबाट भित्र होइन र?
यहाँबाट यस्तो लेफ्ट टर्न लेफ्ट लिएर हामी अब यहाँबाट अब निस्किनु पर्ने चाहिँ हामीलाई चाहिँ डुम्री बेसी भन्ने ठाउँमा चाहिँ निस्किनु पर्ने हुन्छ। भोलि कहिले भेट्छु। भिमाददेखि चाहिँ सायद 10-15 किलोमिटर माथि आयौँ हामी। उकालो सुकालो सबै चढेर सकाएपछि अब यहाँबाट चाहिँ ओह्रालोको केही ओह्रालो छ। ओह्रालोपछि हामी डुम्री बेसी भन्ने ठाउँमा पुग्छौँ। डुम्री बेसी पछि पनि ओखो सिगानले फेरि यस्तो हुन्छ कि डुम्री बेसीपछि केही समयपछि त्यहाँ उकालोको वनको बाटो जानुपर्ने हुन्छ। त्यो चाहिँ एभ्री भ्लगमा मेरो गाउँ जाँदाखेरि देख्नुहुन्छ तपाईँले। त्यो ठाउँ चढेपछि चाहिँ हामी क्रमशः केही समयपछि चाहिँ हाम्रो गाउँ पुग्छौँ। त्यसपछि चाहिँ फेरि हामी रामपुर पुग्छौँ। रामपुर पुगेर अनि गोविन्द बहादुर थापालाई हामीले त्यहाँ छोडेर अनि चाहिँ म चाहिँ पुनः मेरो जन्मथलोमा फर्किन्छु। सो पहिला यो यिनीहरू देख्दाखेरि के यो ठाँटीहरू यताउता देख्दाखेरि पहिलाको कुराहरू याद आउँछ क्या। पहिला पहिला प्रतीक्षालयहरू यताउता भन्ने कुरा केही पनि हुँदैन नि त। यस्तै ठाँटीहरू ठाउँ ठाउँमा बस्ने कुराहरू हुन्थ्यो नि त। कोही हामी लामो यात्रामा हिँड्यौँ भने पनि सुत्नका लागि के गर्नका लागि यो बनाइएको हुन्थ्यो कि यसलाई ठाँटी भन्थ्यो। अनि बगैँचाहरू हुन्थ्यो। अनि बगैँचा त धेरै ठाउँमा त अहिले बगैँचाहरू सबै नाश गराइसक्यो कि, नाश गराएर किनैहरू भवनहरू यताउता गराउने गराइसक्यो। धन्दा यहाँ चाहिँ एउटा बचेको रहेछ, त्यही भएर म तपाईँहरूलाई देखाएको। यो चाहिँ डेन्जर राम्रो छ। हाम्रो गाउँमा पनि सेम यस्तै थियो क्या, बगैँचाहरूको ठ्याक्क थियो। अनि त्यसलाई सबै नासेर विनाश बनाएर एउटा भवन जस्तो केही बनाएर बङ्ग बनाएर राखेको छ नि, त्यस्तो पनि सबै यस्तो बगैँचाहरूलाई काटेर त्यही देखाउनको लागि हो। सो दामी ठाँटी देखिएको कि यसलाई चाहिँ। सो यहाँबाट निस्किन लाग्यो हामी बिचमा, अब डुम्री बेसी निस्किन लाग्यो हामीलाई 2-3 किलोमिटर बाँकी छ। यहाँदेखि ओह्रालै ओह्रालो छ। सो यहाँ चाहिँ स्याउला।
कटहरे रामपुर भनेपछि रामपुर जाने त यता मोरङबाट हो।
सो तपाईँ यहाँबाट चाहिँ हामी चाहिँ ठ्याक्कै डुम्री बेसीको इन्डमा आयौँ। अनि यतापट्टि चाहिँ स्याङ्जा पर्छ। यो खोला पारी चाहिँ स्याङ्जा हो। अनि यो चाहिँ तनहुँ भेग नै हो कि यतापट्टिको साइडको होइन। यो खोलाको ठ्याक्क पारी चाहिँ स्याङ्जा छ कि। सो होइन, अनि यहाँबाट चाहिँ तपाईँहरू रामपुर जानु छ भने चाहिँ यहाँबाट चाहिँ कमसेकम कति किलोमिटर छ भने 20 किलोमिटर पर्छ कि यहाँबाट, 20-29 हो कि कति किलोमिटर छ कि यहाँबाट यसरी जाँदाखेरि। अनि तपाईँ यो बाटो निस्केर अनि कटहरे निस्केर मैडीबाट ठ्याक्क झरेर जानुभयो भने चाहिँ अनि तपाईँ रामपुर पुग्नको लागि एकदम सर्ट के यो पोखरादेखि आउने काठमाडौँदेखि आउनेको सबैभन्दा सर्टेस्ट बाटो भनेको यहीँ हो क्या। तपाईँ चाहिँ भिमादबाट सिधै डुम्री बेसी आउनुहोस्। डुम्री बेसीबाट चाहिँ यो बाटो नगइकन अनि यो बाट कटहरे निस्किने भन्ने बाटो छ नि, यहाँबाट थोरै बाटो चाहिँ अफ छ, तर चाहिँ तपाईँ जानुभयो भने डेन्जर छिटो पुग्नुहुन्छ कि। सो हामी जाँदैछौँ बाटो हेर्नु। बाटो चाहिँ दुःख चाहिँ डेन्जर दुःख छ कि। अनि तपाईँलाई चाहिँ तपाईँ एकदम छिटो जानु छ, केही गर्नु छ भने चाहिँ अनि सो तपाईँले यो बाटो चाहिँ चुज गर्न सक्नुहुन्छ। अदरवाइज चाहिँ तपाईँलाई चाहिँ भर्खर सिक्दै हुनुहुन्छ, तपाईँको राइड राम्रो छैन भने चाहिँ तपाईँ यो बाटो चाहिँ नआउँदा पनि हुन्छ है। सो अब तपाईँले यो बाटो हेर्न सक्नुहुन्छ।
अरे चल्ला भित्रै पस्छ नि क्या। ड्राइभरै कि कुखुराले यार। 1000 रुपियाँमा पऱ्यो भने चाहिँ ल, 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 ल।
1000 रुपियाँमा पऱ्यो भने साह्रै गाह्रो। मासु खान मन नलागे नलागे पनि मासु खानु पर्छ।
यो बाटो?
अँ।
जुत्ता त ध्वस्त हुने भन्यो त नि। सक्न त सकिन्छ नि, टेकिनु पर्छ क्या दोस्त।
टेकिनु पर्दैन। ढुक्कै होइन, के टेक्नु पर्छ र यत्तिको नराम्रो भएर।
अरे चिप्लिहाल्छु नि यो।
चिप्लिन्न म चाहिँ, ढुक्कै होइन। ढुक्कै होइन, ढुक्कै नटेक्न, सर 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 सर, जा, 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 के भएन नि त। रफ नबोल्न केटा यार, we are in camera के। ओहो, स्टार्टै बन्द गरिहाल्छ केटोले। जुत्ता गर्न त लास्ट गाउँमा जाँदै।
हेर न, कम चिप्लो।
त्यस्तो नभन्न यार।
चिप्लो।
यही दिमाग अस्ति हामीले बोकेको पनि।
म त्यो फाल्तु लिएर आउँदै पुसे झरेर।
केटोको जुत्ता यस्तो भयो, डेन्जर रिसायो क्या।
चिप्लिन्न भन्छ भन त। हिँड्रे अब। जस्तो पाइगयो नि चिप्लिन्छ हाम्रो।
निकाल, निकाली त खतरा राइडर रहेछ अनि यो हेर्ने यस्तो हिलाबाट यसले चाहिँ एकचोटि पनि नलिस्काइकन निकाल्यो नि त। हेर्ने जुत्ता त, जुत्ता चाहिँ
खराब गरे यार।
उहु, केटोको जुत्ता। नरिसा नि त यार, हुन्छ त कहिलेकाहीँ यार। डोजर लाएर छ भने मलाई के थाहा थियो नि भाइ यार। तैँले मैले सब मैले लैजान्छु भन्ने तँलाई अप्सन पनि दिएको भाइ मैले।
तैँले ल्यायो भने तै टेकिन्छ त। त्यही नि। है, यस्तो धुलो त बाटो गरेर रग रग देखाइ त बरु।
यस्तो छ कि गाउँ। अब यो चाहिँ हाम्रो यो गाउँ छिरेको भन्ने कुराको भाइब्स आएको कि यस्तै हो क्या, हाम्रो गाउँतिर बाटो भनेको यस्तै हो। सो हामी गाउँ आइयो भन्ने चिजको चाहिँ
टायर कस्तो भयो?
गाउँ आइयो, गाउँ आइयो भन्ने चिजको हाम्रो यो पहिचान हो क्या, यो जुत्तातिर फोहोर भयो भने। So let's go man, you are very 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 बबाल राइडर। चल भाइ, चल भाइ, चल। ए, क्यालिफरको सुज केटोको लास्ट फोहोर भयो भनेर लास्ट मसँग रिसायो। अनि हान्छ कि झैँ गरेर एकछिन ठिकै छ। अहिले चाहिँ कुल डाउन भएर केटो चलाइरह, एकदम नेचरमा हराइरहेछ। केटोले भन्छ अहिले त भन्छ जुत्ता मेरो बिग्रे पनि तैँले दामी ठाउँबाट, गाउँको भाइब्स आउने ठाउँबाट ल्याइस् भनेर मलाई धन्यवाद दिँदैछ क्या। ओइ, ओइ, ओइ। खिच्न खिच।
खिच होइन बाबु, त तलै जाला फेरि।
सधैँ राम्रो बाटो हिँड्न सकिन्छ भन्ने कुरा हुन्न नि त जिन्दगीमा। सो अनि कहिलेकाहीँ नराम्रो बाटो पनि हिँड्नुपर्छ। जस्तै मेरो लाइफले अहिले नराम्रो बाटो भन्दा नि ब्याड जिन्दगी एकदम उमा चाहिँ चलाइरहेको छ, एकदम नराम्रो गरिबपनामा चलाइरहेको, त्यस्तै यो बाटो पनि हो क्या। सधैँ हामी राम्रो बाटोमा हिँड्न सकिन्छ छैन, अहिले पछि गएर राम्रो बाटोमा पुगिन्छ।
के भन्दै थिएँ? राइडर हुनुपर्छ क्या, होइन बुझिस् नि।
साले यो यहाँ चाक परेको माछाले यहाँ धन्न फुटेन म। के चलाएको छैन, नदेखेर के गरेर छैन?
बस हालेकै त्यसरी हो, देखेन?
रिसाएर त मुजी मसँग। ए, यसले त मलाई मार्ने रहेछ यार यसले। जुत्ता फोहोर भयो भनेर मार्ने। झ्यामझुम हालिदिएको भए कम बाइक तागेर चाहिँ तल आएछ मलाई कसम। यस्तो छ साथी पनि महाजन। साथी अनि यसले मलाई थाहा नि त, यो सिट सानो छ, यो घ्याच्च भयो भने खस्छ भनेर थाहा नि त। त्यही भएर जानेर चाहिँ त्यसले चाहिँ सिधै खाल्टोमा हालेर आफू निस्क्यो, म चाहिँ तल परिरहेको क्या। को बाटो आएको भएदेखि घिरिङ हुँदै आए भएदेखि यो मानपुर हुँदै अब यो बाटो छोपिन्थ्यो हामीले। अनि अदरवाइज त्यहाँबाट सर्ट लिनु छ भने यो बाटो छोपिन्छ कि हामीले। सो अब यहाँबाट पनि अझै यस्तो हुन्छ गाउँमा। अब गाउँमा आएको बाइक यस्तो आउँछ। घाम डुब्नै छ अझै। एउटा बस हिँड्छ, त्यहाँदेखि पोखरा जाने त्यही हो। भेट्यो भने त यस्तो हुन्छ।
नराम्रो भइहाल्छ।
सो हामी चाहिँ ठ्याक्कै हाम्रो गाउँबाट निस्क्यौँ अब। सो यहाँ एउटा बस रहन्छ सधैँ, यो कहाँ जाने, बटौली जाने हो कहाँ जाने बस हो? एउटा मात्रै बस चल्ने रहेछ त। सो बैडी गाउँ आइयो। This is Baidi है गाइज।
नमस्ते।
बोजू नमस्ते।
नमस्ते। आउनुभयो?
अँ, म त आएँ, अर्जुनलाई भनेको आएन के रे।
सो मेरो ओके। अनि यो हाम्रो स्कुल हो, पहिला पढ्दा गरेको स्कुल। हामी यतातिर पढेको क्या, यतातिर पढेको। अनि चाहिँ पछि यो बिल्डिङ नयाँ बनाएको क्या। हाम्रो बजै यता हुनुहुन्छ, हाम्रो अर्जुनको मम्मी, अर्जुन भाइको।
फोन
फोन होइन कि यो भन्नु न यतिकै हुन्छ, सुन्छ कि?
त्यसो पनि हुन्छ र?
अँ हुन्छ कि भन्नु न, गाली गर्नु मन छ तेरो?
कहाँ गाली गर्ने?
के समाचार छैन कि?
हेलो।
कति देख्नु मन लाग्छ यहाँ।
ए, मम्मीलाई लास्ट देख्न मन लाग्छ अरे।
फेरि के गर्नु छैन क्या, नेट टुरिया छ।
हेलो।
अँ।
कति बोल देख्नु मन लाग्छ म बाबु, कति देख्नु मन लाग्छ।
अब आउँछ।
ठिकै छ, राम्रै छ, राम्रै गरेर अस्ति
अर्जुन मम्मीलाई देख्न मन लाग्छ अरे, आउनु पऱ्यो मिलाएर यसो टाइम है।
अस्ति खाना खानु अर्जुनको राम्रै छ।
हुन्छ।
त्यो अहिले छुट्टी मिलेर आएन, पछि होला नि।
हुन्छ नि, कति देख्नु मन लाग्छ धेरै। असोज, कार्तिक, मङ्सिर, पुसमा 5 महिना भयो बाबु। त्यो हेर्नु त नदेखेको।
हजुर, यहाँ बैडी हो।
ल, त्यही हो, मम्मीलाई भेट्नु चाहिँ आइज चाँडो। मम्मीलाई फोन सोन गर्ने गदा।
यहाँ त माइजूलाई भेटेको थिएँ कि त्यही भएर।
सो हामी अब
फेरि गेट टेस्ट उकालो हो यहाँ, खतरा उकालो।
अब जाने भए जाऊ, अब भेट। सो this is our एकदम ब्युटिफुल भिलेज,
यो चाहिँ हाम्रो
हाम्रो जन्मभूमि यार। यो यसमा रगत छ यार, यो माटोमा त यार। कस्तो बसाउँछ यार यहाँको माटो त। जहाँ गए पनि यो जस्तो राम्रो।
आउनु त आउँछु।
सो म चाहिँ यहाँ चाहिँ घरमा थाहै छैन क्या, आएँ भनेर। अनि खाएन होइन, त्यही भएर चाहिँ यसो घरलाई गरेर कस्तो रियाक्सन आउँछ घरको। नमस्ते हजुरआमा। सो हाम्रो भिलेज यहीँ हो। So welcome to our village. हाम्रो This is मेरो घर हो यो चाहिँ। भयो।
हजुर।
खै। घरमा को हुनुहुन्छ होला? साइलबा सन्चै हुनुहुन्छ? अँ आमा के छ खबर? भोट दिनु त। खाए नदिकन आँदै फेरि घर आउँदा आउने।
ल।
मम्मी के छ खबर? हात मिलाउनु। हाम्रो मुवा असेत लगाएर आएको नि आमा।
किन फोन पनि नगर्ने, फोन पनि नउठाउने, त्यो असत पो लाउने।
लास्ट असेत लाग्यो। त्यो भएर
चस्मा फुका।
ल दिनु त खै दिनु दिनु फोटो दिनु। साग लिएर आउनु भएको।
नमस्ते।
ए साइले।
भाउजू नमस्कार। ए मामा। नमस्ते माइजू, नमस्ते।
हेरौँ न यता हेर।
कति राम्रो मानेको छोरो त बल्ल मैले।
यस्तो छ कि मेरो छाप यहाँ छ। ल्याउनु साइले।
शान्ति भयो।
साइले अहिले त यस्तो भन्नुभयो मलाई त, ए राम्रो ह्यान्डसम भयो।
खै हेर त, अनुहार देखाइ त। खै जित्दै कता हुनुहुन्छ त? ए।
आमा कस्तो छ मेरो लुक, नयाँ लुक?
अङ्कल हो क्या बिर्स्यौ?
ठिक छ कपाल काटेको?
ऊ टोपाको।
टोपाको। के छ अनि सन्चै हुनुहुन्छ? यसो हाई भन्नु नि। आमाको डेन्जर असेत लाग्यो कि म त लास्ट असेत लगाएर यसो नभनिकन आउँछ भनेर आएको। सो हामी यहाँबाट चाहिँ निस्क्यौँ, मम्मीलाई यसो भेट्नु थियो। मम्मीलाई भेटेर चाहिँ अब गोविन्दलाई रामपुर छोड्नु छ यसलाई। रामपुर छोडेर एकछिन बसेर त्यसपछि चाहिँ अलि राति आयो नि फरक पर्दैन, त्यही भएर एकचोटि भेट्नु मन थियो अनि भेट्यो सेट्ट। अब चाहिँ चिलमा एकछिन बसिन्छु।
यस्तो छ कि ग्रिन सब हरियो हरियो हो नि त। यहाँबाट चाहिँ हाम्रो यो गाउँको इन्ड भएर तल यो गाउँबाट चाहिँ त्यहीँ छ होला नि।
मेरो मोबाइल कहाँ र?
अनि त्यो चाहिँ हरियो छ क्या। सो गाउँ त एकदम दामी छ। गाउँ खै कस्तो कस्तो भाइब्स आउँछ कि गाउँ आउने बित्तिकै खै एकदम मजाको आउँछ। तर विकास छैन, के गर्ने अब। स्कुल छैन, एउटा राम्रो स्कुल छ तर अब के पढाइ राम्रो नभएको होला सायद। स्कुल छैन, केही हुनको लागि अब केही बिरामी भयो भने रुगा खोकी राति ज्वरो आयो भने पनि यहाँ केही मान्छे चल्ने उपाय छैन कि यहाँ, किनकि कसैको के त बाइक खोज्नुपर्छ, बाइक चलाउने मान्छे सुद्धा यहाँ युवाहरू छैनन् यो गाउँमा। अनि कसरी हुन्छ त अनि? सबै केटाहरू चाहिँ विदेश, अनि जो अब नर्मल बिहे गरेको मान्छेहरू चाहिँ अब बुढीहरू जो हुन्छ अनि बजारतिर पढाउनको लागि बुढाबुढी मात्रै छन्, जो पैसा नभएको गरिबहरू हुन्छ नि त, हामी जस्तो त्यस्तै मान्छेहरू। सो त्यही भएर गाह्रो छ गाउँको हालत। बस्न दामी छ तर विकास छैन, त्यही कारणले गाह्रो छ। अनि त्यही हो। अब सर हामी रामपुर पाल्पातिर जान लाग्यो।
ल भयो
तनहुँ पाल्पा। हामी आज कतिवटा जिल्ला हिँड्यौँ होइन, एउटा कास्की, तनहुँ, तनहुँबाट स्याङ्जा, स्याङ्जाबाट लास्ट फाइनल डेस्टिनी चाहिँ पाल्पा हो क्या। Let's go. अब एकैछिन हामी यो स्याङ्जा हिँडेपछि चाहिँ एउटा ब्रिजले चाहिँ कालीगण्डकीको पुलले चाहिँ हामीलाई चाहिँ पाल्पा जिल्लामा इन्टर गराउँछ। सो
ठ्याक्कै ग्यारेजमा रोकिन्छ।
सो यहाँ पङ्चर भयो क्या, ढ्याक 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 के भइरहेको, कहाँ तिम्रो पङ्चर भयो यार? ट्युबलेस हो, गन हानिदिनु पर्छ होला यसमा त। यहाँबाट हल्का हल्का अगाडि लैजाऊ धीरज, यहाँबाट त्यो उसको निक्ले हल्का थोर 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 सुसुस थिएन है, सुसुस थिएन। अझै हिँड्दा अझै हल्का कहाँ गएछु, यहीँबाट पहिलाकै गाउँबाट निस्केछ कि, पहिला हामीले गन हानेको थियौँ नि त्यहीँ छुट्टी हो कि।
ठ्याक्कै ग्यारेज
हामी ठ्याक्कै पहिला पहिला गरेकै ठाउँबाट आइछ कि गएको, पहिला एकचोटि टालेको थियो त्यहीँ थिएँ मलाई क्या। सो बाइक चाहिँ बन्यो ठ्याक्कै, हामीले ग्यारेज थियौँ आएर बिग्रिएको थियो कि बाइक। अनि मोबाइल पनि ठ्याक्कै यता ट्राई बाइक पङ्चर बनाएर गरेको मोबाइल खसेर हराइलाग्यो।
नजिकै हो, अगाडि नै हो कि सही भन्नु कि त।
सो दाइ धन्यवाद है तपाईँहरूलाई, एकदम धेरै धेरै धन्यवाद। सो हामी यहाँ पुग्दा पुग्दा चाहिँ राति नै भइसक्यो।
ल अब चाहिँ पाल्पा सुरु भयो।
यो चाहिँ स्याङ्जाको लास्ट हो, यो पारि चाहिँ पाल्पाको यो पुलले चाहिँ पाल्पा र स्याङ्जा छुट्याएको छ कि। अब चाहिँ यहाँ पाल्पा स्टार्ट भयो कि, यो गण्डकीको पुलले चाहिँ पाल्पा र स्याङ्जा छुट्याएको छ क्या। अब हामी चाहिँ पाल्पा इन्टर हो, पाल्पा इन्टर लगत्तै रामपुर पनि त्यही हो। सो यसलाई छोडेर आजको भ्लग चाहिँ हामीले इन्ड गर्नुपर्ने हुन्छ। This is the माहौल अफ रामपुर बजार। रामपुर बजारको माहौल लाइन गयो। ड्याम, हामी इन्टर हान्ने बित्तिकै लाइन गयो त रामपुर बजारको त।
पोखरा हुन्छ पोखरा भइरहेको ए भान्जीहरूलाई मिठाई लैदिने हो कि के हो यो?
मिठाई होला के हो के हो।
ल पछि लिएर आउनुपर्ने।
सो है त यस्तो रमाइलो भएर चाहिँ रामपुरको यस्तो पुरै यो झिलिमाट। सो हामी आइसक्यौँ। मामा आयो दिदी नमस्कार। भान्जी, हाम्रो भान्जीलाई खै देखिन नि त। भान्जी लाइट, दिदी लाइट ल्याउनु त, भान्जीलाई देखाउँछु। भान्जी हामी फाइनली हामी आइयो। भाइ के छ?
नाक हेरौँ त नाक,
हेलो हाई
हात हाई भन न यार दादालाई।
खै नाक हेरौँ त नाक।
ल है त हामी आइयो, लाइन पनि गयो।
लाइन गयो केटाकेटी।
फाइनली हामी राम्रोसँग आइयो अनि भन्दै यो भ्लगलाई एन्ड गर्छौँ।
म त अहिले अब मिठाई किन्न आएर
Bye bye, भोलि भेटिने नै छौँ अवश्य पनि।
मामा यो
गोली र काम भएन भान्जी।